एकजना मेरो श्रोताले मलाई यसरी प्रश्न गर्नुभएको छ, एक दिन अगाडि खाएको खानाले त अर्को दिनको भोक मर्दैन भने 2000 वर्ष अगाडि मरेको मान्छेको रगतले कसरी सबैको पाप क्षमा हुन्छ भनेर उहाँले प्रश्न राख्नु भएको छ। यो चाहिँ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि कलवरीमा उहाँले आफैलाई बलिदान गरेर रगत बगाउनु भएको छ र उहाँको रगतमा हाम्रो पापहरू मेटिएका छन्, हाम्रो पापहरू त्यहाँ हटाइएको छ र ख्रीष्टमा हामीलाई शुद्ध पारिएको छ विश्वास गर्नेहरूको लागि, येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नेहरूको लागि भनेर मैले भन्दाखेरि चाहिँ उहाँले यस्तो खालको प्रश्न राख्नु भएको छ। यहाँनिर चाहिँ तपाईँ र मैले गरेको गल्ती चाहिँ के हो भने परमेश्वरलाई, एक सत्य र जीवित ईश्वरलाई मानवीय स्वभावमा हामी सम्झिँदैछौँ। हो, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट मानव शरीरमा आउनुभएको हो, तर उहाँ मानिस चाहिँ होइन, उहाँ ईश्वर नै हुनुहुन्छ जो मानव शरीरमा मानिसहरूको माझमा प्रकटित हुनुभयो। त्यसो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ ईश्वर हुनुहुन्छ। अब उहाँ ईश्वर हुनुभएको कारणले गर्दाखेरि तपाईँ र मैले गरेको सबै पापहरूको जुन ज्याला चाहिँ मृत्यु थियो, त्यो मृत्युको ऋण तिरिदिनु भएको छ आजभन्दा 2000 वर्ष अगाडि। अनि उहाँले त्यो मृत्युको ऋण चाहिँ आफै मरेर तिरिदिनु भयो ताकि तपाईँ र म बाँचौँ। अनि उहाँ मरेको मरेकै हुनु भएन, फेरि मरेको तेस्रो दिनमा पुनरुत्थित जीवित बौरी उठेर आउनुभयो। अब तपाईँ बुझ्नुहोस्, तपाईँले लिनुभएको ऋण आजभन्दा 10 वर्ष अगाडि नै तिर्नुभयो। तब के त्यो ऋण अब तपाईँले चुक्ता गरिसकेपछि आज पनि तिरिरहनुहुन्छ? तिर्नुहुन्न नि, किनभने तपाईँ त्यस ऋणबाट छुटकारा प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरी हामीले पाप गर्यौं र हामी पापको ऋणी थियौं र हामीले गरेको पापको ऋण यति ज्यादा र यति धेरै थियो कि कुनै पनि मानिसले आफैले गरेको पापको ऋण तिर्न सक्दैन थिए। यस कारणले नै मानिसको मुक्तिको निम्ति बाटो थिएन, मानिसको ईश्वरसँग पुनः मिलापको कुनै पनि बाटो थिएन, कुनै पनि विकल्प थिएन। मानवको ईश्वरसँगको मिलापको विकल्प बनाउनको निम्ति र ईश्वरसँग मिलाप गर्नको निम्ति मानिसको ऋण येशू ख्रीष्ट तिरिदिन आउनुभएको र उहाँले तिरी पनि दिनुभएको छ। यस कारणले गर्दाखेरि अब आजभन्दा 2000 वर्ष अगाडि तिरिएको पापको ऋण अब आज चुक्ता गरिरहनु जरुरी छैन। हो, आज खाएको खानाले हामीलाई भोलि भोकाउँछ, त्यो चाहिँ शारीरिक कुरा भए, अनि त्यो चाहिँ भौतिक कुरा भए। अनि शारीरिक कुरा, भौतिक कुरा जे जति पनि सृष्टिमा छन् ती सबै कुरा समयभित्र छन् अनि हामी सीमित छौँ। तर परमेश्वर चाहिँ समयभन्दा बाहिर र असीमित हुनुभएको कारणले उहाँको कार्य कहिल्यै पनि रद्द हुँदैन। जे उहाँले एकचोटि पुरा गर्नुभयो त्यो अब विफल हुँदैन। उदाहरणको लागि युगौं वर्ष पहिले घामको रचना गरिएको होइन र घाम भएको होइन र, अनि के त्यो घाम आज निष्क्रिय छ? के उसले आज पनि प्रकाश दिनमा केही कमी गरेको छ? युगौं वर्ष पहिला बनिँदाखेरिको घामको प्रकाश र आजको घामको प्रकाश घाममा त त्यति नै छ नि। अनि परमेश्वरले बनाउनु भएको थोक आजसम्म पनि सक्रिय तरिकाले उसले प्रकाश दिइरहन सक्छ भनेदेखि झन् त्यो घामलाई बनाउनु हुने परमेश्वर जो प्रभु येशू ख्रीष्ट स्वयं नै हुनुहुन्छ, उहाँले आफ्नै रगतद्वारा पुरा गरिदिनु भएको कुरा आज निष्क्रिय हुन्छ होला त? असम्भव, हुनै सक्दैन। किनभने त्यो रगत चाहिँ स्वयं परमेश्वरको पुत्र जो परमेश्वर नै हुनुहुन्छ, सत्य र जीवित ईश्वरको बगाइएको र उहाँ अविनाशी हुनुहुन्छ। येशू ख्रीष्ट अविनाशी, उहाँको अन्त्य नै छैन, उहाँ अनन्तदेखि अनन्तैसम्म रहनुहुन्छ र उहाँले पुरा गर्नुभएको कुरा अनन्तदेखि अनन्तैसम्म रहन्छ। हिब्रूको पुस्तक 13 अध्यायको 8 पदमा यसरी लेखिएको छ, येशू ख्रीष्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ, उहाँको अन्त्य नै छैन, किनभने उहाँ एक ईश्वर हुनुहुन्छ र उहाँको कुनै पनि अन्त्य नभएकोले उहाँको रगतको शक्ति सदा सदासम्म सक्रिय रहिरहन्छ। र घाम त एक दिन नाश पनि हुनेछ, किनभने जसले घामलाई बनाउनु भयो उहाँ येशू ख्रीष्टले नै समस्त सबै सृष्टिलाई एक दिन नाश गर्नुहुनेछ, पाप अत्यन्त बढेको कारणले गर्दाखेरि।
उहाँले हरेक कुरालाई फेरि मेटाउनुहुनेछ र नयाँ बनाउनुहुनेछ। तर येशू ख्रीष्ट चाहिँ सदाकालको निम्ति एक समान हुनुहुन्छ, कहिल्यै परिवर्तन हुनुहुन्न, कहिल्यै उहाँ वृद्ध हुनुहुन्न, सधैँभरि एक समान। अनि उहाँ एक समान हुनुभएको कारणले गर्दाखेरि उहाँले गर्नुभएको पाप मोक्षको बलिदान सधैँभरि क्रियाशील छ, किनभने त्यो चाहिँ पापको ऋण तिरिएको र ऋण एकचोटि तिरिएपछि त्यो बार बार तिरेन जरुरी छैन। आशा छ तपाईँले बुझ्नुभएको छ। र येशू ख्रीष्टको बलिदानमा पापको क्षमा 2000 वर्ष पहिलेदेखि आजसम्म मात्रै होइन, यो पृथ्वीको युगको अन्तसम्म नै त्यस्तै नै रहिरहन्छ, किनभने यो चाहिँ ईश्वरको कार्य हो र ईश्वरको कार्य सधैँ क्रियाशील र जीवित हुन्छ, त्यो अमर हुन्छ, त्यो मर्दैन। तपाईँ र हामीले गरेको जस्तो क्रिया सम्झ्यौँ भने, मानवीय विचार सम्झ्यौँ भने, मानवको जस्तो कामकाज सम्झ्यौँ भने कम्प्लिटली गलत छौँ। ईश्वर के हो भन्ने कुरा हामीले बुझेका छैनौँ। तपाईँ र म बुद्धिमान हुनु, सत्यतालाई यथार्थमा थाहा गर्नु जरुरी छ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।